Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ युग पाठकसँग। लेखक विश्लेषकको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ र उहाँसँग आज हामी यो दुई तिहाईको सरकार, प्रधानमन्त्रीको घट्दो साख अनि यत्रो मजबुत सरकार भएर पनि यो नन पर्फर्मर जस्तो किन भइराखेको छ? परिणाम तपाईँले हेर्नुभयो भने खास देख्नुहुन्न। स्वयं प्रधानमन्त्री म परिणाम दिनको लागि आएको भन्नुहुन्छ, भ्रष्टाचारीको संरक्षक प्रचण्डजी हो भन्नुहुन्छ, तर प्रधानमन्त्रीको कुर्सीमा आसीन व्यक्तिले अर्कोलाई आरोप लगाउने कि त्यस्ता गल्तीहरू छन्, कमजोरीहरू छन्, प्रमाणहरू भेटिएका छन् भने त्यसलाई निमिट्यान्न पार्दै जाने हो, यो ठुलो प्रश्न बनिराखेको छ। अनि यति मजबुत सरकारको प्रधानमन्त्रीले यो सरकार ढल्दैन भन्दै भाषण गरिराख्नु पर्ने कारण के छ, यसको अर्थ के छ? त्यो बडा रोचक खालको प्रसङ्गमा आज हामी बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। अनि सरकारबाट बाहिरिएको यो करिब 5-6 महिनाकै बिचमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रवैया बेग्लै प्रकारको भएको छ। सरकारमाथिको कटाक्ष बाहिर बसेका हरेक राजनीतिक दलले त्यस्तो गरि नै रहन्छन्, जो उनले पनि गरि नै राखेका छन्। तर यो उपचुनावबाट अलिकति बढी खुसी भएको देखिन्छ प्रचण्डलाई। पूर्वबाट 64 साल फर्केर आयो भन्ने उनको अभिव्यक्ति अहिले पनि चर्चाको शिखरमै बनेको छ। साँच्चीकै माओवादी त्यो पुनर्जागरणको फेजमा पुगेको हो? यदि हो भने 5 महिनामा माओवादीले के गर्यो जसले गर्दाखेरि उसको सङ्गठनमा, उसको नतिजामा परिणाम बेग्लै प्रकारको आयो त अथवा सकारात्मक आयो त, त्यो एउटा चर्चाको विषय बनिरहेको छ। त्यसैले आजको अङ्कमा हामी नेपालको राजनीतिक परिदृश्यमा देखिएका राजनीतिक दल र सरकारहरूको बारेमा चर्चा गर्नेछौँ। अनि भर्खर उदाएको रासोपा जो अहिले जुन सङ्कटमा फसिराखेको छ, त्यसपछि आउन सक्ने परिणामहरूको बारेमा पनि आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले चाहिँ सूक्ष्म ढङ्गबाट विश्लेषण गर्दाखेरि चाहिँ अहिलेको हाम्रो नेपाली राजनीतिको मूल सकस भनेको के देख्नुहुन्छ?
यो सकस त संसारभरि नै छ। संसारभरि र नेपालमा पनि भएको एउटा ठुलो सकस चाहिँ के हो भने ठुलो वैचारिक सङ्कट छ आजको दुनियाँमा, दार्शनिक सङ्कट छ। भनेको के हो भने हामीसँग हाम्रा समस्याहरूको जवाब छैन। धेरै कुरा हामीले प्राप्त गरेका छौँ, जस्तै प्रविधिहरू हामीसँग छ, अरू धेरै कुरा हामीसित छ। तुलना गर्नु भने आजभन्दा 20 वर्ष अगाडिको समाज र आजभन्दा 20 वर्ष पछाडिको अहिलेको समाज धेरै फरक छ। भनेको तपाईँ यसलाई प्रगति भएको पनि मान्न सक्नुहुन्छ, पहिलाभन्दा उन्नत भएको मान्न सक्नुहुन्छ, विभिन्न कोणहरूबाट मान्न सक्नुहुन्छ। आर्थिक हिसाबबाट इन्फ्रास्ट्रक्चर भनिरहन्छन् अर्थशास्त्रीहरूले, होइन, इन्फ्रास्ट्रक्चरको हिसाबबाट, प्रविधिको हिसाबबाट, या सामाजिक चाहिँ विभिन्न असन्तुलन अनि सामाजिक विभेदहरूको जुन संरचना छ त्यो संरचना खुकुलिँदै गएको, क्रमशः कमजोर हुँदै गएको र सबै समुदाय, उत्पीडित समुदायहरूले पनि केही न केही थोर बहुत आफूले काम गर्ने स्पेसहरू पाएको हिसाबले 20 वर्ष अगाडिभन्दा अहिले राम्रो भएको तपाईँ मान्न सक्नुहुन्छ। तर संसारैभरि त्यस्तो भएको होला, 20 वर्ष अगाडिभन्दा 20 वर्ष पछाडि त धेरै कुरा राम्रो भएको होला, होइन। डिजिटल टेक्नोलोजी आएर यत्रो धेरै चमत्कार भएर पहिला तपाईँले किताब खोज्न कहाँ कहाँ पुग्नु पर्थ्यो, अहिले तपाईँको चाहिँ हातमा किताब चाहिँ संसारको जुन कुनै कुनामा छापिएको किताब अथवा जुन कुनै कुनामा बनेको सिनेमा तपाईँको हातमा तुरुन्तै आइपुग्छ।
आइपुग्छ।
अथवा संसारभरिको जुन कुनै कुनामा भइरहेका ज्ञानका विषयहरू अथवा समाचारहरू, घटनाक्रमहरू त मिनेट मिनेटमा तपाईँ भाटामा आइपुग्छ। यस हिसाबले त संसार प्रगति गरेको हुन्थ्यो होला। त्यस हिसाबले त संसारमा झन् ठुलो भद्रगोल, झन् ठुलो अविश्वास। अब जस्तै युरोपमा हेर्नु हो भने फार राइट भन्छन्, होइन, चरम दक्षिणपन्थीहरूको आगमन भएर लोकतन्त्र खतरामा पर्यो भन्ने छ। अमेरिकामा ट्रम्पको आगमनले लोकतन्त्र खतरामा पर्यो भन्ने हाहाकार छ, होइन। अनि दैनिक जीवनमा पनि धेरै किसिमका आन्दोलन र उथलपुथलहरू देख्नुहुन्छ।
यही बिचमा दक्षिण एसियामा त धेरैवटा राष्ट्र प्रमुखहरू नै भाग्नुपर्ने गरी आन्दोलनहरू भएको पनि छ। हाम्रो समाजमा पनि असन्तुष्टिहरू भएको जस्तो होइन, यो देशमा केही हुँदैन भने जस्तो, अथवा हामी एकदम घटिया खालको अवस्थामा पुगिरहेछौँ भने जस्तो। तर 20 वर्ष अगाडिसँग तुलना गर्नु भने तथ्यले त्यसो भन्दैन नि त, तर मनोविज्ञानले त्यसो भनिरहेछ। किन भनिरहेछ त? किनभने सम्भवतः हामीले दुई शताब्दीदेखि 3 शताब्दीदेखि निर्माण गर्दै आएको ज्ञान परम्पराहरूले, विचारका परम्पराहरूले हामीलाई जति दिनुपर्ने थियो दियो। सम्भवतः हामी भौगर्भिक यो के अरे वातावरणीय प्रभाव, सिँगै पृथ्वीको चाहिँ मान्छे बस्ने वातावरण जुन छ त्यो प्रभावमा आइरहेको परिवर्तन, मान्छेको आशा अपेक्षाहरूमा आइरहेको परिवर्तन, मान्छेले सोच्ने तरिकामा आइरहेको परिवर्तन, जस्तै लोकतन्त्र भनेर मान्छेले बुझ्ने, त्यसको अर्थ बुझ्ने, त्यसको गुह्य तत्त्व खोज्ने ठाउँमा मान्छे जसरी लागिरहेछ नि, मेरो निम्ति लोकतन्त्र भनेको के हो, मेरो निम्ति गणतन्त्र भनेको के हो, त्यसको गुह्य अर्थ खोज्ने क्रममा मान्छे अझै गम्भीर भएर लाग्यो, अझै गुह्य अर्थतिर प्रवेश गर्न खोजिरहेको छ। अब दैनिक जीवनमा आएका सङ्कटहरूसँग जुझ्दा जुझ्दै मान्छे त्यो सङ्कटहरूबाट एक दिन हामीलाई यो विचारले, यो तरिकाले, यो बुद्धिले होइन, यो परिस्थितिले हामीलाई मुक्त गर्ला भन्ने आशा थियो होला। त्यो आशाहरूको निम्ति निर्माण गर्ने वैचारिक जुन प्रपञ्च हुन्छ त्यो प्रपञ्चहरूसँग त्यो आशाको चाहिँ बुटी अब कमजोर हुँदै गएको हुनसक्छ। यो सबै कारणले चाहिँ संसार 20 वर्ष अगाडिभन्दा राम्रो छ, हेर्नुहोस्, धेरै हिसाबले राम्रो छ, केही हिसाबले खतरातिर गइरहेको जस्तो पनि देखिन्छ, तर मान्छे क्राइसिसमा छ। त्यो क्राइसिसमा भएको हुनाले गर्दाखेरि, दार्शनिक हिसाबले क्राइसिसमा भएको हुनाले गर्दाखेरि दैनिक जीवनका सङ्कटहरूलाई कसरी व्याख्या गर्ने भन्ने पनि उसलाई थाहा छैन। यही कुरा हाम्रो राजनीतिमा पनि देखिन्छ। हेर्नुहोस् होइन, प्रधानमन्त्रीले अघि तपाईँले भूमिका बाँध्दा भन्नुभयो, प्रधानमन्त्रीले चाहिँ म काम गर्नलाई आएको भन्नुहुन्छ, तर उहाँले काम के गर्नु भएको भनेर मानव जनतालाई विश्वासै छैन उहाँले काम गर्न खोजिराख्नु भएको छ भनेर, अथवा उहाँ आफैले पनि म यो काम गरिरहेको छु भनेर भन्न सक्नुहुन्न। उहाँलाई सोध्नु भने उहाँले 20-25वटा तथ्याङ्क ल्याएर कर्मचारी लगाएर तथ्याङ्क निकाल्न लाउनुहुन्छ होइन, अनि आर्थिक यो इन्डिकेटरहरूले चाहिँ हाम्रो एकदम वृद्धितिर गइरहेछ भनेर देखाउनुहुन्छ, तर मान्छेले पत्याउँदैन, त्यो
विश्वासै छैन।
विश्वासै छैन मान्छेलाई। उहाँले एकदम ठुलो अपेक्षा राखेर मैले यो देशमा ग्रान्ड ठुलो काम गर्छु भनेर अपेक्षा राखेर केपी ओलीकै पालामा धेरै जसो उहाँले क्रेडिट लिन खोजेको भनौँ न, दुईवटा परियोजना छ हेर्नुहोस्, एउटा धरहरा, एउटा दमकको टावर, दुईवटा अग्लोवाला टावर हुन् होइन। यो अग्लोवाला टावर बनाएर म नाम कीर्ति केही राख्छु भन्ने उहाँको थियो, तर यी टावरहरू बनिसक्दा र उद्घाटन भइसक्दा उहाँले गर्नुभयो, उद्घाटन भइसक्दासम्ममा उहाँको भयङ्कर एक समय चाहिँ कसैले भ्याउ नै पाउन नसक्ने, कसैले त्यो उचाइ नै छुन नसक्ने भने जस्तो साख भयङ्कर थियो भनिन्थ्यो, त्यो साख आजको दिनमा झन् गिरेको छ भनिँदैछ।
टावर चाहिँ अग्ला बने,
टावर तयार भएर उद्घाटन भयो, साख चाहिँ झन् होचो भयो।
उहाँको साख चाहिँ नि,
किन भयो त त्यस्तो?
कारण के त?
अब यही मैले भने नि, एउटा तपाईँसँग के गर्दैछु भन्ने बारेमा, के गर्ने भन्ने बारेमा, कहाँ समस्या छ भन्ने बारेमा, के के समस्याले हामीलाई चाहिँ अप्ठ्यारोमा पारिरहेछ, जनताले के सोचिरहेछ भन्ने बारेमा जुन ज्ञानले प्रश्न बनाउँछ नि र जुन ज्ञानले उत्तर खोज्छ नि, त्यो ज्ञानमा सङ्कट आयो। त्यही भएर उहाँसँग पनि उत्तर छैन। उहाँ भन्नु त हुन्छ,
पब्लिकलाई पनि भएन भन्ने कुरा त उहाँलाई प्रशस्त थाहा छ, यो पनि भएन त्यो पनि भएन, धेरै कुरा भन्नुहुन्छ, त खोजेको के हो भन्ने कुरा चाहिँ थाहा छ कि छैन पब्लिकलाई?
पब्लिकलाई पनि थाहा छैन। यो दार्शनिक सङ्कटको सबभन्दा ठुलो कुरै त्यही हो। पब्लिकलाई पनि थाहा। आज गएर ऱ्यान्डम पब्लिकसँग तपाईँको टेलिभिजनकै साथीहरूलाई पठाएर सोध्नुहोस्, तपाईँलाई के लाग्छ, कहाँ गडबड भएको छ? पब्लिकले आजको दिनमा एउटै कुरा भन्नेवाला छ, जुन कुरा पटक पटक भनेर भाष्य भन्छौँ नि हामी, भाष्य निर्माण गरिएको छ। त्यो विभिन्न तरिकाले कोही स्टन्टबाजहरू छन् होइन, कोही पसलमा छापामारी गर्दै हिँड्छन्, कोही के गर्दै, यस्ता स्टन्टबाजहरूले त्यो युट्युबबाट पैसा कमाउनको लागि गरेको धन्दा छ नि, त्यो धन्दाको कारणले निर्माण भएको एउटा नेगेटिभिटी छ। त्यही भन्ने हो पब्लिकले। त्यो भनेको सब चोर छन्, सब भ्रष्टाचारी छन्, यिनलाई ठोक्नुपर्छ भन्ने मूलभूत कुरा यही भन्छन् पब्लिकले।
भ्रष्टाचारी छ, देश छोडेर गयो।
र त्यो समाधान होइन।
त्यो मात्रै कुरा कहाँ हो त नि? अनि भ्रष्टाचारी छन्, ठग छन्, धेरै ठाउँमा मान्छेले तेला बेला गर्छन् भन्ने कुराको त यो त 5000 वर्षको इतिहास होला होइन, महाभारतमा पनि भेटिन्छ त्यस्तो। यो त सधैँ चलिरहन्छ। यसलाई त कसरी अझै हामीले कम गर्दै लैजाने, कसरी बेटर सोसाइटी बनाउने भन्नेमा ध्यान केन्द्रित गराउने, हाम्रा स्रोत साधनलाई हाम्रो समाजको उन्नयनमा कसरी लगानी गर्ने, जनताका हात खुट्टा मन मस्तिष्कलाई कसरी काममा उन्नतिमा लगाउने, अथवा जनताले पनि हाम्रो हात खुट्टा कहाँ लगाउने भनेर थाहा पाउने।
भनेपछि यो हाम्रो मूल समस्या यो चाहिँ नि सब चोर छन्, सब भ्रष्ट छन्, सब बदमास छन् भन्ने यो नै ठुलो समस्या होइन त्यसो भएदेखि
तपाईँलाई मूल समस्या त म यत्तिकै तिनवटा त भनिदिन सक्छु, अझै अध्ययन गरेर पनि धेरै छन् हाम्रो समस्या होइन।
भन्नुहोस् त।
एउटा समस्या के भने हाम्रो समाजको आफ्नो उत्पादन प्रणाली ध्वस्त भएको छ। खेतहरू बाँझो हुँदै जाने र जति किसानले खेतीपाती गरिरहनु भएको छ उहाँहरूलाई यति शिर झुकाइएको छ, यति अपमान गरिएको छ, त्यो अपमानको सीमा छैन। हेर्नुहोस्, त्यो अपमानको बिचमा 60-66% मान्छेले अहिले पनि खेती गरिराखेका छन्। त्यसमा सबभन्दा ठुलो सङ्ख्या 70% सङ्ख्या महिलाको छ आज पनि। तर त्यो त हाम्रो ब्याकबोन हो नि, त्यो उत्पादन नभए के खान्छौँ हामी? केही पनि छैन। अरू त हाम्रो के छ उत्पादन भन्नु त? त्यो बाहिरबाट चाहिँ के अरे मसला र बाहिरबाट पिठो लिएर आएर यहाँ चाउचाउ बनाएर त्यो त हाम्रो उत्पादन होइन।
अरू त केही पनि।
हेर्नुहोस्, त्यो प्रविधि अरूकै, ज्ञान अरूकै, सरसामान अरूकै, हाम्रो उत्पादन भन्न मिल्दैन त्यसलाई। खालि अर्थतन्त्रमा त्यसको पनि हिसाब किताबमा एकाउन्टमा आउँछ, त्यति मात्रै हो, कर सरको हिसाबमा आउँछ। तर हाम्रो समाजको मेरुदण्ड, मेरुदण्ड भनेको समाजको जरा भनेको, जरादेखि मेरुदण्डसम्मको कुरा भनेको के हो भने हामी के सोच्छौँ, हाम्रो हात खुट्टाले के सिप चलाउँछन् र हामीसँग के चिजहरूको, हाम्रा ज्ञान, हाम्रा हात खुट्टाले सिपहरूले के चिजहरूको निर्माण गर्छ।
एउटा चाहिँ हाम्रो उत्पादन प्रणाली ध्वस्त, दोस्रो
यो धराशायी छ, ध्वस्त छ, ध्वस्त छ। त्यो बाँकी रहेको कृषिले थोरै धानेको, त्यसमा पनि कसैले इज्जत नगर्ने हुनाले त्यो पनि धराशायी हुने क्रममा छ।
अब कोही पनि म किसान हुँ भन्दैन नि त होइन,
अब माटो साटो बिग्रेर के भइसक्यो भन्ने त कुरै छोडौँ, त्यसको त होइन।
कुरै छोडिदिउँ,
अब दोस्रो, आम हाम्रो नयाँ नयाँ पुस्ता भन्दा हाम्रो केटाकेटीहरू भनौँ न, हाम्रा छोराछोरीहरूको हाम्रो आफ्नो समाजको जरा कमजोर भएको हुनाले गर्दा हाम्रा छोराछोरीहरूको हाम्रो समाजप्रतिको आधारभूत विश्वास समाप्त भयो। यो सबभन्दा ठुलो समस्या हो।
समस्या हो।
मान्छे विदेश जाने भने विदेश मान्छे कमाउन यहाँ पाउँदैन त विदेशमा ठुलो कुरा होइन नि त। यहाँ कमाउनु नपाए तपाईँ विदेशमा जानुहुन्छ होइन। कयौँ अमेरिकनहरू नेपालमा आएर काम गर्दैनन् र आइएनजिओहरूको ढोका हेर्न जानु त कति विदेशी छन् हाम्रा काम गर्न आउने, हाम्रा पनि काम गर्न आउँछन् मान्छे, थुप्रो मान्छे काम गर्न आउँछन् हाम्रा पनि। भनेको हाम्रामा पनि मान्छे काम गर्न आउँछन्, हाम्रा मान्छे पनि बाहिर काम गर्न जान्छन्, त्यो त अनौठो कुरा भएन। तर जब हाम्रो समाजको एकदम तन्नेरी पुस्ताले यो धरतीमा हाम्रो निम्ति कुनै भविष्य छैन भन्ने कुराको मोहर लगाउँछ र त्यो मोहर लगाइसकेपछि ऊ यहाँ भएको सारा श्री सम्पत्ति बरु बेच्नु परे पनि बेच्नु परोस्, सालघारीकै बाटो जानु परे पनि जानु परोस्, तर म युरोप अमेरिका कहीँ जान्छु भनेर सोध्छ। त्यो चाहिँ तपाईँको समाजको सबभन्दा ठुलो सङ्कट।
डरलाग्दो सङ्कट।
त्यसले चाहिँ के बताउँछ भने तपाईँको समाजमा आधारभूत रूपले तपाईँको धरती माता, के के यहाँ रगत खाने कुरा गर्नेहरू धेरै छन् होइन, त्यो धरती माता भनेर जे जे गफ लाउँछन् मान्छेले, यो आधारभूत तपाईँको जमिन, तपाईँको देश, तपाईँको मातृभूमि जेसुकै भन्नुहोस्, नाम जे दिनुहोस्, त्यहाँ तपाईँका बालबच्चाको हृदय अडिएन भने सक्यो, त्यो समाज बाँकी नै रहँदैन।
अहिले ठ्याक्कै भएको हाम्रो त्यही
भएको सबभन्दा ठुलो समस्या यो।
दोस्रो, तेस्रोमा जाउँ।
दोस्रो, तेस्रोमा अब तपाईँको एभ्रिडे जनताले भोगिरहेको चाहिँ आर्थिक मन्दीको समस्या भनेको पैसा हाम्रोमा थोर बहुत रेमिट्यान्सबाट आएको छ, तर धेरैजसो आएको पैसा रोकिएको छैन। यता अरबतिरबाट, मलेसियातिरबाट आउने हो रेमिट्यान्सको पैसा, कोरियातिरबाट जहाँ हाम्रा मान्छे कामै गर्न भनेर जान्छन्, उताबाट आएको पैसा विकसित भनिएका देशमा छोराछोरी पढाउने नाममा अथवा उता केटाकेटी सेटल गराउने नाममा उताबाट आएको पैसाको ठुलो हिस्सा धनी भनिएकाहरूकोतिर यसरी लागेको छ।
यताबाट आइरहेछ, यताबाट गएर
यताबाट जति आएको छ किन पैसा त हाम्रोमा अघि भन्यो हाम्रो उत्पादन प्रणाली ध्वस्त छ, हाम्रा केटाकेटी यहाँ काम गर्न राजी नै छैन भनेपछि त तपाईँले त के नै पैसा बनाउनु हुने भयो र यहाँ, होइन?
ध्वस्त छ।
त बाहिरबाट पैसा कमाएर ल्याउनु पर्ने भयो। त्यो हाम्रो आधारभूत प्रणाली त्यस्तो बनिसक्यो। त्यसकारण आइरहेको छ पैसा थोर बहुत कमाएर मान्छेले पठाएका छन्, त्यो पठाएको पैसाको ठुलो हिस्सा उता गइरहेछ। एउटा त्यो तरिकाले गइरहेछ। अर्को मान्छे चाहिँ यहाँ तपाईँको चाहिँ सामान आयात गरेर त्यो सामान बेच्ने मात्रै हाम्रो उद्योगपति भए, आयात गर्ने र बेच्ने। अब यसलाई हाम्रो घनश्याम भूषालको भाषामा तपाईँले दलाल पुँजीपति भने पनि हुन्छ, होइन? यस्तो खालको अर्थतन्त्र निर्माण भइसकेपछि के हुन्छ त भन्दा जब आयात कमजोर हुन्छ नि, जब मान्छे जस्तै रेमिट्यान्सबाट आएको पैसाले मोबाइल किन्छु म, यो किन्छु, त्यो किन्छु, सामान किन्छु भन्दाखेरि तपाईँको मार्केटमा गतिविधि हुने भयो, आफ्नै उत्पादन त केही पनि छैन।
के पनि छैन।
अब बाहिरबाट सामान ल्याउनेमा चाहिँ मान्छेले रुचि नगरेर केटाकेटी बाहिर पठाउनुमा पैसा हाल्छु, अथवा एउटा अर्को पनि एउटा तपाईँकै इन्डस्ट्रीसँग जोडिएको सजिलो कुरा पनि उदाहरणको निम्ति भनिदिइहाल्छु म। जस्तो कि केही समय अगाडिसम्म हाम्रो जस्तै विज्ञापनको मार्केट हाम्रो समाजको विभिन्न व्यवसाय गर्ने लगायत विभिन्न जसलाई सूचना प्रवाह गर्नुपर्ने हुन्छ विज्ञापनको रूपमा, त्यसरी गर्ने मान्छेको अब 1 अर्ब 2 अर्बको व्यापार छ भनेर भन्थे, यस्तै भनौँ एकछिनलाई 2 अर्ब मान्नुहोस्, होइन? त्यो 2 अर्बको आधी हिस्सा तपाईँको यहाँको गभर्मेन्टलाई थाहै नपाउने गरी फेसबुकले लगिरहेछ अमेरिका। डलरमा मान्छेले विज्ञापन फेसबुक मार्फत गरिरहेछन्, एकदम सानसानो बिजनेसको पनि युट्युबमा गरिरहेछन्। त्यसको मतलब के हो भने जुन हाम्रो समाजको जुन एउटा ठुलो हिस्साको इकोनोमीको एउटा हिस्सा हुने पैसा हो, त्यो पैसा यहाँको मिडियामा लगानी आउँथ्यो, यहाँको मिडिया मार्फत यहीँका मान्छेले रोजगारी पाउँथे, काम पाउँथे र त्यो पैसा हाम्रै समाजभित्र सर्कुलेट हुन्थ्यो। त्यही मान्छे गएर उता रेस्टुरेन्टमा खाना खान्थ्यो, त्यही मान्छे गएर उता एकछिन घुम्न जान्थ्यो, त्यही मान्छेले गएर अर्को केही सामान किन्थ्यो भने त्यो आधी पैसा 2 अर्बमा 1 अर्ब चाहिँ तपाईँको सर्लक्क अमेरिकाले थुतेर लगिदियो। त्यसको निम्ति उसले यहाँ स्टेसन खोल्न पनि परेको छैन, यहाँ कर तिर्न पनि परेको छैन, मान्छेले हुन्डी मार्फत कारोबार गरेर हुन्छ कि के गरेर हुन्छ, यहाँको पैसा फेसबुक के भन्छ टिकटक अनि युट्युबमा पठाइरहेछ। हेर्नुहोस्, ठुलो अर्थतन्त्रको ठुलो पैसा त्यता गइरह भनेपछि तपाईँको पैसा जाने मात्रै बाटो छ, आउने बाटो छैन। पैसा सोरिएर धनी देशतिर गइरहेछ। अनि यहाँको रेस्टुरेन्ट कसरी चल्छ? ए रेस्टुरेन्ट एउटा चलेन भने 4 जना मान्छे बेरोजगार हुन्छ। त्यो रेस्टुरेन्ट बन्द भयो भने त्यसको साउजीको घर भाडा आउन बन्द हुन्छ, लगायत लगायत चेन इफेक्ट हुन्छ नि त यस्तोको त।
हो,
यसको ठुलो मन्दीको हाम्रो आजको दिनको समस्या हो।
एउटा रेस्टुरेन्ट चलेन भने ऊ उहाँ चितवन कुखुराको फर्म बन्द हुन्छ,
बन्द हुन्छ, त्यो उता कपडा पसलले कपडा पनि बिक्दैन
उता कपडा पसलेको कपडा बिक्दैन,
होइन, 10 कपडा पसल मध्ये 5 कपडा पसलेको पसल बन्द हुन्छ, चेन इफेक्ट हुन्छ नि त यसको त।
चेन इफेक्ट
यस हिसाबले अर्थतन्त्र भयानक ठुलो मन्दीमा छ। जहाँसुकै जानुहोस् सटर खाली छ भन्ने सूचना तपाईँ देख्नुहुन्छ, तर त्यसबारेमा हाम्रो राजनीतिमा कुनै बहस छैन।
देखिन्छ। हो।
एक मोटो कुरा गरेर यो बहस हुँदैन।
अच्छा, यो हाम्रो राजनीतिमा चाहिँ हो, हाम्रो राजनीतिमा चाहिँ यो त महत्त्वपूर्ण, यो त के भन्छ मेरुदण्ड भन्छ नि होइन, मूल चर्चा यसमा हुनुपर्ने,
यस्ता सङ्कटहरू हो, राजनीतिको एजेन्डा यहाँ हुनुपर्ने थियो।
तर पटक्कै यो विषय किन मूल एजेन्डा बन्दैन?
हो, यही त मैले भन्दैछु, यही हो आधारभूत रूपमा मनोविज्ञान, मान्छेको मनोविज्ञान, मिडियाको मनोविज्ञान होइन। राजनीति गर्ने मान्छे पनि त मान्छे हो सर, होइन? चिया पसलमा कुरा गर्ने मान्छे मात्रै मान्छे होइन नि त, राजनीति गर्ने मान्छे पनि मान्छे हो। उसलाई पनि के लागिरह भने म कसरी भाइरल हुने भन्ने लागिरह, के स्टन्ट गर्ने, के गर्दा म भाइरल हुने, त्यो कुरा तपाईँको टप लिडरसिपलाई लागिरह।
ए ऊ पनि त्यही ध्यानमा छ।
त्यसरी सोचेर कसो गर्दा भाइरल भइन्छ, मतलब राजनीति गर्नु छ भने भाइरल हुनुपर्छ भन्ने भयो अहिले।
ए तपाईँले कडा भाषण गरेर हुन्छ कि गाली गरेर हुन्छ कि कपडा खोलेर हुन्छ कि नाङ्गै कुदेर हुन्छ कि
हुन्छ कि भाइरल हुने, त्यसमा एजेन्डाको कुरा आउने भयो त। अब एजेन्डा त सुनसान हुने भयो हेर्नुहोस्। अनि त्यो संसदको बैठक किन बस्नु पर्यो र बसेकै बैठक पनि सम्झिनुहोस् तपाईँ, गाली गलोज बाहेक भयो कि अघिल्लो सेसन सम्झिनु न, अघिल्लो अधिवेशन सम्झिनु, घरि सरकार परिवर्तन हुने, घरि एउटाले अर्कोलाई तैँले धोका दिस् भन्ने, गाली गर्ने।
के नै हुन्छ र त्यहाँ? यो भाइरल हुने नसा चाहिँ नि तपाईँको यो जुन भन्छ नि होइन, यो चाहिँ नि रक्सीको नसा भन्छ नि, मद्यपानको नसा जस्तो हो कि प्रेमको नसा जस्तो हो कि त्योभन्दा नि कडा खालको हो यो भाइरल हुने नसा चाहिँ।
मात्रै होइन, अर्थतन्त्र हो यो। त्यो भनेको के भने सोसल मिडियाको अर्थतन्त्र।
ए
फेसबुकले कमाइरह, युट्युबले कमाइरह, टिकटकले कमाइरह, उनीहरू त अरबौँ कमाइरह नि त, छैनन् र?
युट्युबले कमाइरहेछ, टिकटकले कमाइरहेछ,
संसारका धनी भए नि त उनीहरू, हाम्रै पैसा लगेर भएको त हो, पैसा मात्रै लगेको छैन। यिनीहरू सोसल मिडियाको अर्को घातक कुरा चाहिँ हेर्नुहोस्, बरु कोका कोलाले तपाईँलाई सामान बेचेर पैसा त लैजान्छ, तर तपाईँलाई हेल्थ ड्यामेजलाई एकछिन हेल्थ कति ड्यामेज होला, कतिले पचाउन सक्ला नि त्यो पनि छोडिदिउँ। सोसल मिडियाले त तपाईँको जवानीको आधा समय पनि लगिरहेछ।
कसरी
तपाईँ दिनमा 8 घन्टा 9 घन्टा एक्टिभ हुने यङ मान्छे हुनुहुन्छ, मानव तपाईँ 18 वर्षको मान्छे हुनुहुन्छ, 20 वर्षको मान्छे हुनुहुन्छ, 25 वर्षको मान्छे हुनुहुन्छ, तपाईँको जीवनको आधा समय त्यो के अरे सोसल मिडियाले खाइदिने, अनि त्यो त्यहाँनिर भाइरल भएको कन्टेन्टले तपाईँको दिमाग कब्जा गरिदिने, तपाईँलाई रचनात्मक भएर सोच्न नदिने, तपाईँलाई केही नयाँ नयाँ कुरा खोजौँ, पढौँ, आविष्कार गरौँ भन्नेतिर लाग्नै नदिने। तपाईँलाई त दोहोरो, यो त चाइनिजहरूलाई गरेको अफिम वार जस्तो हो यो। अफिम खुवाएर सुताइदियो त चाइनिजहरूलाई अङ्ग्रेजहरूले। यो सोसल मिडिया त अर्को अफिम वार हो, त्योभन्दा पनि खतरनाक।
हेर्दाखेरि स्वतन्त्रता जस्तो,
बडा स्वतन्त्रता पाएको, अधिकार पाएको भने जस्तो
तर चाहिँ तपाईँलाई यसले बिस्तारै बिस्तारै चाहिँ के गर्दा प्यारालाइज गराउँदै लग्यो।
गरिसक्यो, गराउँदै भन्नै परेन, गरिसक्यो। तपाईँको समाजको आधा जवानी खाइदियो भने के हुन्छ? बुढो हुँदै गएपछि त तपाईँ त्यति धेरै मेहनत गर्न सक्नुहुन्न नि त, फिजिकल्ली मेन्टल्ली सक्नुहुन्न, तपाईँको पाटपूर्जा कमजोर हुन्छन्।
फिजिकल्ली पनि सक्दैन।
कुनै पनि देश अथवा समाजले प्रगति गर्ने भनेको
आज तपाईँको चाहिँ नेपालमा जस्तो एउटा भन्छ नि होइन, दसैँ, तिहार, छठ अथवा चाहिँ जात्रा पात्रा, हाम्रा जति पनि चाडबाडहरू छन् हाम्रो स्थानीय स्तरमा मनाउने या राष्ट्रिय स्तरमा, मान्छे घरबाट बाहिर निक्लेर सक्रिय रूपमा सहभागी हुन्थ्यो होइन।
हो।
आजकल त होली पनि फेसबुकमै खेल्छ मान्छेले होइन।
खेल्न त बाहिर पनि खेल्छन्, तर बाहिर पनि उसको उद्देश्य होली खेल्नुभन्दा बढी टिकटक, होली खेलेको टिकटक बनाउनेमा गयो नि त, होइन?
बाफ्रे, सोसल मिडियाको यो अफिम वार जस्तो बडा बडा।
त्यो बनाइदियो हो। अब यसले अफिम वार जस्तो यो ठुला टेक इन्डस्ट्रीहरूले गरिरहेछन्, उनीहरूले यो वार मार्फत संसारभरिका मान्छेको एभ्री अर्डिनरी सिटिजनको हेर्नुहोस्, तपाईँ हामी जस्तो एकदम साधारण त्यो महिनाको 5000 कमाउने मान्छेको समेत आधा पैसा लगिरहेछ उसले।
मलाई एउटा कुरा बताइदिनुहोस्, हाम्रो समाजमा चाहिँ नि हुन त यो पँधेरामा झगडा भयो भने मान्छेले चाहिँ नि दुईजना झगडा गर्छन्, 15जना हेर्ने हुन्छन्। हाम्रो समाजमा चाहिँ गाली बढी किन रुचाइन्छ?
संसारभरि हो, यहाँ मात्रै होइन, संसारभरि हो।
संसारभरि नै हो यो।
एउटा अब त्यो सोसल मिडियाको ट्रोलिङ भन्छन् होइन, ट्रोलिङ भन्ने शब्द छ। र ट्रोलिङ भन्ने कुराको दुःख त यहाँ मात्रै होइन, संसारभरि यति धेरै भयो कि टेक इन्डस्ट्रीमा टप एक्जिक्युटिभ काम गर्ने मान्छेहरू आजकल सबै थोक छोडेर त्यो सानो बट्टा फोन पनि नबोक्ने, फोन पनि छोडेर माथि हिल स्टेसनतिर गएर सानसानो कटेज बनाएर त्यता आनन्दले 5 वर्षसम्म फोन फ्रिक्वेन्सी कान वरिपरि जिउ वरिपरि आउनु नदिने भनेर बसिरहन्। यो त त्यहाँसम्मको चिज हो नि त।
मतलब एकदम हेडेक भएर
मान्छेलाई त्यस्तो भइसक्यो धेरैमा। अब बिस्तारै मान्छेले छोड्छन् है, हेर्नुहोस् यो बिस्तारै छोड्छन्।
यो अहिले जुन डिजिटल
यो एक थरी मान्छे त अब बिलियनर बिलियनर मिलियनर के के हुने हो भइहाले, कमाइहाले होइन। अब त्यो प्लस राजनीतिलाई पनि यसले प्रत्यक्ष त्यो उनीहरूको कमाउ धन्दाको निम्ति मान्छेको दिमागमा फ्रिक्वेन्सी बम्बार्ड गरिरहेपछि ऊ बौलाउँछ नि त, उसलाई रिस मात्रै उठ्छ।
रिस मात्रै उठ्छ हो।
तपाईँ एउटा विचार गर्नुहोस्, तपाईँ वरिपरि मान्छेसँग कुरा गर्नुहुन्छ, विभिन्न कुरा हुन्छन्, सकारात्मक हुन्छन्, नकारात्मक हुन्छन्, तपाईँको भाइब हुन्छ, प्रेम हुन्छ होइन, अनेक हुन्छ।
म यही पोइन्ट नगर,
बहस हुँदाखेरि पनि एउटा प्रेम हुन्छ, चियासँगै खानुहुन्छ। अब तपाईँले सोसल मिडिया यसरी स्क्रोल गरिरहँदाखेरि 50 जनाले खराब खराब कुरा मात्रै गरिरहेको देख्नुभयो भने तपाईँको दिमागमा त पुरै त्यसले त्यो बम्बार्ड गर्छ नि त।
यसै कारण अहिले समाजमा नेगेटिभिटी बढी छ।
ट्रेन्ड नेगेटिभिटी पनि फेसन हो, त्यो पनि भाइरल छ।
जस्तै म यसलाई अलिक प्रश्न पारौँ, जस्तै चाहिँ आज तपाईँले कहीँ पनि गएर यो सरकार राम्रो छ, यो व्यवस्था राम्रो छ, नेताहरू राम्रो छ भन्यो भने तपाईँलाई त कुटेर मार्छन् नि मान्छे।
कहीँ पनि, यहाँ मात्रै होइन, इन्डियामा जानु न,
अस्ति अमेरिकाकै पनि, अमेरिकामा ट्रम्पलाई चाहिँ विश्वास गर्ने भनेको चाहिँ तपाईँको 46% मात्रै मान्छे रहेछन्।
अमेरिकामै जानु, 46%ले पनि ट्रम्पलाई विश्वास गर्ने भन्दा पनि ट्रम्पका विपक्षीहरू जो थिए उनीहरू फ्रस्ट्रेसन उतारेका छन् यसपालि। त्यसको 10 कारण छ। गाजा वार होला, युक्रेन वार होला, त अर्थतन्त्रमा आएको मन्दी छ होइन, यो सब अनेक।
युक्रेन वाल होला,
अमेरिका त अब संसारलाई नेतृत्व गर्छु भन्ने सुपर पावर देश हो नि त। सुपर पावर देशको त आन्तरिक मात्रै कारणले सबै थोक हुँदैन, बढी हुन्छ होइन।
उसको बाह्य कारण बढी हुन्छन्।
त्यसले त्यहाँको जीवनमा त फेरि प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ होइन। अनि त्यस कारणले त्यसमा अनि प्लस लोकतन्त्रको सङ्कटको जुन न्यारेटिभ चलिरहेछ वेस्टमा खास गरी, त्यो न्यारेटिभको एउटा प्रमुख कारण मैले अघि भने नि, दार्शनिक सङ्कट भएको हुनाले लोकतन्त्रका आधारभूत, लोकतन्त्र जुन प्रणाली अन्तर्गत चलिरहेको छ, लोकतन्त्रको प्रिन्सिपलमा मान्छेले विश्वास गर्न छोडेको होइन, लोकतन्त्रको प्रिन्सिपल आफ्नो सिस्टममा खोजिरहेछ क्या मान्छेले। स्वतन्त्रता भन्छ, स्वतन्त्रता खोजी हेर्छ क्या उसले। अनि उहाँ गएर गाजामा बालबच्चा मारेको कुरामा समर्थन गर्ने, बम पठाउने, अनि मानव अधिकारको कुरा गर्ने, मान्छेले मानव अधिकारको खोजी गरिरहेछ।
यो हुन त अब तपाईँले विश्वव्यापी रूपमै छ भन्नुभयो होइन, हाम्रो समाजमा चाहिँ नि यो दलप्रति, नेताप्रति, व्यवस्थाप्रति होइन, संस्थाहरूप्रति यति धेरै अविश्वास, चरम अविश्वास र मान्छेमा चाहिँ नि तपाईँले यसो हेर्नुभयो भने उदास मात्र होइन कि क्या एकदम मास फ्रस्ट्रेसनको एउटा चाहिँ चरण जुन अहिले देखिराख्नु भएको छ नि, यसको कारण के
एकछिन सोसल मिडियाबाट तपाईँ बाहिर निस्किनु, फेसबुकबाट बाहिर निस्किनु, टिकटकबाट बाहिर निस्किनु, अरू कहाँ कहाँ यो हल्ला गर्ने मान्छेले हल्ला गर्छन् त्यहाँबाट बाहिर निस्किनु, चिया पसलमा जानु, मान्छे फ्रस्ट्रेटेड छ त
छैन?
जानु, चिया पसलमा हेर्नु, मान्छे फ्रस्ट्रेट भयो ज्यानै दिउँला जस्तो गरेर हिँडेको छ त मान्छे छैन नि। त्यही भएर मैले भने सोसल मिडिया समाजको रिफ्लेक्सन होइन।
तर तपाईँ सोसियल मिडिया हेर्नुभयो भने त बङ्गलादेशको जस्तो चाहिँ नि भर्खरै नेपालमा पनि विद्रोह अथवा श्रीलङ्काको जस्तो या अझ म्यानमारको जस्तो सैनिक विद्रोह पो हुन्छ कि क्या टाइपको देखिन्छ क्या।
मान्छे रिसाउँछ, त्यो कुरा गर्ने मध्ये त अधिकांश त विदेशमै बस्छन्, उनीहरूलाई त यहाँको विद्रोह त के, यहाँ चिया पसलमा के कुरा हुन्छ भन्ने पनि थाहा छैन, धेरै जसो त विदेशमै बस्छन् होइन। उनीहरूलाई कस्तो लाग्छ भने नि, यो त्यो हाम्रो घर जाने बाटोमा टङ्केश्वरको पुलमा यो बालेनको सरकारले यस्तो त्यो यस्तो यस्तो खालको बनाएको छ त्यो पुल, आर्क ब्रिज छ, अनि त्यहाँ तारहरूको लट्ठा छ त्यो पुल तान्नलाई होइन।
आर्क ब्रिज यस्तो घुमाउरो छ,
त्यो लट्ठामा लगेर चाइनिज त्यो बत्तीको त्यो घुमाएर लगाइदिएर भाइरल पुल भइगयो। एकजना भाइ हाम्रो आफन्त अस्ट्रेलियाबाट आएको, उसले मलाई एयरपोर्टमा लिन गएको छ, उसले मलाई एयरपोर्टदेखि के भन्दैछ भने बालेन सिटी मलाई हेर्न मन छ भन्यो। अनि मैले भने बालेन सिटी हेर तिमी, म त एभ्रिडे यहाँ दौडिरहेको छु, मलाई थाहा छ 3 वर्ष अगाडि कस्तो थियो अहिले कस्तो छ, सडकमा म हिँडिरहन्छु, सडक कस्ता छन्। पेटी उक्काउने ठेकेदारीबाट पैसा कमाउने धन्दा त यो जुनसुकै मेयरले गर्छन् हेर्नुहोस्, पेटी उक्काउने पेटी अर्को हाल्ने, फेरि अर्को आउँछ, फेरि पेटी उक्काउने फेरि अर्को पेटी हाल्ने, ठेक्कावाला धन्दा हो सबै होइन। अनि एउटा के अरे ऊ गटर खन्ने, एउटा घर भत्काउने, त्यहाँ अर्को के बनाउने, अब यो धन्दा भनेको त यो केशव स्थापितको पालादेखि चलेको धन्दा हो होइन। अनि त्यो पुलमा मान्छेलाई कस्तो लाग्ने रहेछ भने त्यो पुलले काठमाडौँ बिल्कुल चेन्ज भइसक्यो भन्ने भ्रम दिइरहेको रहेछ क्या मान्छेलाई। अब मैले त्यो पुलबाट त म हरेक दिन ओहोरदोहोर गर्छु होइन, एक दिन हामी पनि उभिएर त्यो पुलमा फोटो नि खिच्यौँ, बत्ती बलिरह राति, मान्छे टिकटक बनाइरहन्, रमाइलो छ क्या।
यादै थिएन।
यहाँ फ्रस्ट्रेट छ भन्छन् मान्छे त रमाइलो गरिरहन्, रमाइलोको फोटो हामीले पनि खिच्यौँ एउटा दुइटा एक साँझ घुम्न गएर होइन। अब यो भाइलाई जब मैले त्यो पुलमा लगेर देखाइदिएँ यही हो, अरू बाँकी त 90% बाटोमा म हिँडाएर लिएर आइरहेको छु, बाटो देखिरहेछ बाटो कस्तो छ होइन, अरू सहर कस्तो छ, बन्दोबस्ती कस्तो छ। अब वडा अफिस सबै सरकारी कार्यालय यहाँ उहाँ नगरपालिकाको जुनसुकै संरचनामा गएर काम गर्नुहोस् अथवा बालेनलाई भेट्नै जानुहोस्, तपाईँले कस्तो तानाशाही रूप देख्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। अब रमाइलो कुरो के हो भने मान्छेलाई भ्रम के परिरहेको छ भने त्यो झिलमिली बत्तीको अर्थ भयङ्कर के भइसक्यो भन्ने भ्रम परिरहेको छ। यो भ्रम पनि त्यो सोसल मिडियाको मैले भने नि भाइरल नचल्ने हो अहिले
तपाईँले भनेको छ सोसल मिडियाबाट बाहिर जानुहोस्, चिया पसलमा जानुहोस् या पुस्तक पसलमा जा अथवा तोरीबारीमा काम गरिरहेको मान्छेलाई भेट्नुहोस् होइन।
हो। अब मान्छे फ्रस्ट्रेट छैन, मान्छेसँग गुनासो छ हुन्छ नि, जिन्दगीभरि हुन्छ नि गुनासो त।
ए भनेको त्यो विद्रोह नै गर्ने लेभलको गुनासो या आक्रोश चाहिँ तपाईँ
मान्छेसँग समस्या छ हुँदैन र। विद्रोह त कुनै गुनासोले गर्दैन। हेर्नुहोस्, विद्रोह गर्नको लागि कि त तानाशाही यति बढेको हुनु पर्यो कि त्यो तख्ता पलट गर्नको लागि घर घरबाट मान्छे निस्किन्छ, कि भयङ्कर भोकमरी फैलिनु पर्यो, होइन? अदरवाइज सिस्टम या प्रणालीहरूमा भएका खोट सच्याउनको निम्ति तपाईँ विद्रोह गर्नुहुन्छ भने त्यो विद्रोह गर्नलाई त सुविचारित वैचारिक निर्देशिका चाहिन्छ तपाईँसँग, त्यस अन्तर्गतको सङ्गठन चाहिन्छ, अनि मात्रै विद्रोह हुन्छ। यत्तिकै विद्रोह हुनलाई त मैले भन्ने समाज सबभद्र गोल भएको छ भने चाहिँ मान्छे घरबार गएर राष्ट्रपतिको कार्यालय घेरेर राष्ट्रपति कार्यालयबाट कुर्सी टेबल बोकेर हिँड्छन्, साह्रै खतम भयो परिस्थिति भने। हाम्रो समाजमा त्यस्तो परिस्थिति त छैन हेर्नुहोस्,
ऊ फेसबुकमा स्ट्याटस लेखेर बस्दैन क्या।
त्यस्तो परिस्थिति छैन हाम्रो समाजमा।
हाम्रोमा चाहिँ तपाईँ यस्तो पनि देख्नुहुन्छ, जस्तै अहिले रविजीकै केसमा चाहिँ उहाँलाई चाहिँ थुन्चेको बहस जुन चलिराखेको छ, यो प्रतिशोध भयो, यो नियोजित भयो, यो ठुलो षड्यन्त्र हो, यो आदि इत्यादि भनेर, त के यो भड्किन सक्छ?
उहाँहरूले ट्राई त गर्नुभयो त होइन। मेरो पनि राय के छ भने सरकारले जुन ढङ्गको व्यवहार गरेको छ नि, त्यो मुद्दाको कुरा आफ्नो ठाउँमा छ, व्यवहार गरेको प्रतिशोधपूर्ण नै लाग्छ।
ए
जुन व्यवहार गरिरहेछ नि, जसरी जसरी यताबाट उता दौडाउने, उताबाट उता दौडाउने, महिनौसम्म हिरासतमा राख्ने, मुद्दा अनुसारको कारबाही गरे हुन्थ्यो होइन। अनावश्यक सिन किन क्रिएट गरेको हो म बुझ्दिनँ त्यो, होइन, थाहा छैन।
यसको कारण के हुन सक्छ?
अब उनीहरूलाई झोङ्क चलेको छ अथवा साँच्चीकै पुलिसलाई लागेको छ यो गर्नुपर्ने काम हो भन्ने लागेको छ, अथवा के भएर हो, सिन किन क्रिएट गरिरहेको थाहा छैन। तर अब यसबाट विद्रोह हुन सक्ने, यस्तै घटनाहरूबाट विद्रोह हुनसक्छ त भनेर हेर्नुभयो भने चाहिँ हुँदैन। त्यो चाहिँ उहाँहरूले ट्राई नै गरिसक्नुभयो।
रविजीको सन्दर्भको केसले जस्तै उहाँलाई जेल राखिएला या त्यहाँबाट चाहिँ उहाँलाई बाहिर राखिएला, त्यो अदालतको विषय भयो, अदालतको विषय आफ्नो ठाउँमा छँदैछ।
अदालतको कुरा त आफ्नो ठाउँमा छँदैछ।
यसले चाहिँ नि एउटा उहाँहरूले त हामी नयाँ शक्ति भन्नुहुन्थ्यो नि त होइन, त्यो चाहिँ अब एकदम सङ्कटमा परेको, अप्ठ्यारोमा परेको देख्नुहुन्छ?
अप्ठ्यारो त उहाँको सुरुदेखि देख्छु मैले। हेर्नुहोस्, उहाँ एज अ पार्टी अथवा एज एन आइडिया त्यो अप्ठ्यारोमा सुरुदेखि नै थियो। त्यो होस् या अरू चाहिँ हर्क सर्क बालेन सालेन जे जे भन्छन्, यो सब अप्ठ्यारो प्रब्लम हो। यो कुनै समस्याको समाधान होइन क्या। समस्याको समाधान हुनलाई त सुविचारित कुरा हुनुपर्छ। मैले भने सुविचारित समाजको नेतृत्व गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला ज्ञानले नेतृत्व गर्नुहोस्। भाइरल भएर हुँदैन। भाइरल त सिनेमाको हिरो पनि हुन्छन्, सिनेमाको हिरोले पनि चुनाव जित्छन्, ए धेरै ठाउँ भएको छ त्यस्तो।
रासोपा भाइरल मात्र हुन खोजे
भाइरल जिनिस हो यो। भाइरल जिनिस कसरी हो भने उसको आफ्नो कुनै सुविचारित कुरा थिएन। केही मान्छेहरूलाई के लाग्यो भने यो भेलबाडी यस्तो आइरहेछ कि जनता आधारभूत राजनीतिक शक्तिहरूसँग झोँक फेर्ने मुडमा छन्, यो भेलबाडीमा हामीले माछा के अरे दुवाली थापिहाल्नुपर्छ भनेर झ्याम झुम हाम फालेर भएको भेलबाडीको कुरा हो यो। सुविचारित होइन। सुविचारित कुरा बनाउन त समय लाग्छ। हेर्नुहोस्,
उहाँहरू चाहिँ नयाँ शक्ति चाहिँ हो कि होइन?
अब हो पनि भन्न सक्नुहुन्छ, होइन पनि भन्न सक्नुहुन्छ। मेरो दृष्टिकोणबाट भन्नुहुन्छ भने होइन, नयाँ शक्ति हुनको लागि नयाँ विचार चाहिन्छ, एउटा वैचारिक प्रस्तावना नै नयाँ चाहियो नि। हाम्रो समाजका कृषिका समस्या यो हुन्, हाम्रो अर्थतन्त्रको समस्या यो हो, हाम्रो समाज व्यवस्थामा भएका अनेक किसिमका विभेदहरूले ल्याइरहेको समस्या यो हो, यी चिजहरूलाई समाधान गर्ने हामीसँग यस्तो विचार छ, उपाय छ।
भनेपछि उहाँहरूसँग विचारै छैन।
थिएन, थियो र थिएन, उहाँहरूले भन्नु त भएको थिएन केही पनि।
तर
चुनाव जितिसकेपछि संसदमा जाने बेला भएपछि त बल्ल उहाँहरूले एउटा दस्तावेज त बल्ल बनाउँदै हुनुहुन्थ्यो।
यत्रा मान्छेले किन पत्याए त फेरि?
मैले भनेँ न, त्यो तपाईँको
त्यत्रो 10-11 लाख भोट, 21 सिट,
समाजमा भयानक ठुलो एउटा भाइरल आइडिया थियो, अहिले पनि छ त्यो भाइरल आइडिया। त्यो भनेको के हो भने सब चोर डाँका हुन्, डाँकालाई ठिक गर्नुपर्छ भन्ने छ। को कसरी डाँका हो, कसरी होइन, के हो के होइन भन्ने बारेमा यसमा हिसाब किताब केही छैन। एउटा ब्ल्याक एन्ड व्हाइट कुरा डाँकाहरूलाई ठिक गर्नुपर्छ भन्ने छ
त्यही डाँकाहरूलाई ठिक गर्नको लागि भनेर उहाँहरूले तयार पारेको एउटा यो समूह हो।
हो। त्यसकै लागि भएको हुनाले मान्छेहरूले पनि यो डाँकाहरूलाई ठिक पार्नलाई यो नयाँलाई दिनुपर्छ।
भनेपछि यो भाइरल ग्याङ हो तपाईँको शब्दमा
भाइरल विचारले बनेको
विचारले। यदि रासोपाको अहिले रविजीको मुद्दा चलिराखेको नाताले उहाँ जेलभित्र पर्नुभयो सपोज मानौ त्यो भनेर, त्यो पार्टी अवसानमा जाने र त्यसको फाइदा फुल बेनिफिट चाहिँ काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई हुने, यस्तो देख्नुहुन्छ तपाईँ?
त्यो चुनावको कुरा आफ्नो ठाउँमा छ, विभिन्न हुन्छन्, के कसलाई कसरी फाइदा होला म यसो भन्न सक्दिनँ। तर रवि लामिछानेको केसले स्वतन्त्र पार्टीलाई डेफिनेटली घाटा हुन्छ, डेफिनेटली घाटा हुन्छ। र अरू धेरै कुरा, यो धेरै चिजले मैले त म आफै पनि चुनाव लड्न, मैले त्यति बेला चुनाव लड्न जाँदा तपाईँसँगै पनि इन्टरभ्यूमा भनेको थिएँ, किन हामी चुनाव, हाम्रो न सङ्गठन छ, न केही छ, न मान्छेहरू छन्, न पैसा छ, किन जाने त? किनभने यो विचारविहीन किसिमको जुन हुल आइरहेछ, यो विचारविहीनताको यो उसले चाहिँ राजनीतिक परम्परागत राजनीतिक पार्टीहरूले कति बिगारेका थिए त्यो सुधार्दैन, यसले झन् बिगार्छ, यसले समाजलाई झन् उल्टो बाटोतिर लैजान्छ। त्यसकारण सुविचारित राजनीतिको एउटा प्लिड गर्नुपर्छ, पहल गर्नुपर्छ भनेर हामीले कोसिस गरेका थियौँ। त्यो
तर अहिलेको घटनाक्रमले त त्यही काङ्ग्रेस, एमाले, माओवादी यही जुन ट्रेडिसनल पार्टीहरू छन् यिनीहरूलाई नै बेनिफिट भयो नि होइन त?
अब त सामान्यतया त हुने त्यही नै हो। हेर्नुहोस्, यो मतलब सुविचारित ढङ्गले पुरै समाजलाई ज्ञानको ज्योतिसहित नेतृत्व गरेर ल्याउने एउटा फोर्स तयार भयो भने त्यसले उथल पुथल ल्याउँछ। 64मा माओवादी भएको जस्तै हुन्छ, हेर्नुहोस्, ठुलो स्केलमा हुन्छ त्यो, किनभने त्यसले चाहिँ विचारको परिवर्तनको स्पष्ट एजेन्डा ल्याउँछ नि त।
नत्र भने पुरानै पार्टीहरूलाई फाइदा हुन्छ।
सामान्यतया पुरानो पार्टी र नयाँ पार्टीमा नयाँ पार्टीले के नयाँ ल्यायो भनेर सोध्छ नि त मान्छे। अब एक दिन त भाइरल भयो अरे, अनि अर्को दिन त सोध्छ होला नि त मान्छेले।
अस्तिको उपचुनावमा चाहिँ प्रचण्डजी र प्रचण्डजीको माओवादी बडा पुलकित भएको पाएँ क्या मैले, उहाँकै स्टेटमेन्ट पनि, ए पूर्वबाट 64 फर्केर आयो।
हो,
त्यो उपचुनावलाई आधार मानेर माओवादीले हामी पुरानै स्थितिमा फर्क्यौँ है भनेर खुसी दिने खालको परिणाम हो र त्यो?
एउटा अनौठो चाहिँ देखिएको छ, त्यसलाई एउटा इन्डिकेटर चाहिँ मान्न सकिन्छ। जस्तै काङ्ग्रेस र एमाले आफ्नो, उनीहरूले आफैले पनि स्वीकार गरे नि, आफ्नो ऱ्याङ्क एन्ड फाइलमा, आफ्नो पार्टी मेम्बरभित्र पनि र आफ्ना समर्थक जनताको बिचमा पनि हामीलाई मान्छेले शङ्का गरिरहन् अथवा के अरे चित्त नबुझाइरहेछन् भन्ने उनीहरूले बुझे। जस्तै माओवादीले पनि आफ्नो गढ गढ ठाउँमा पनि त चुनाव त हार्यो नि त यसपालि, होइन? त्यसले माओवादीले पनि बुझ्यो कि जुन जुन ठाउँमा हामीले पहिला जितेका थियौँ त्यो ठाउँमा जनताले हामीलाई चित्त बुझाएको रहेनछ, तर केही ठाउँहरूले यसरी जित्यो र टोटल नम्बर बढायो। त्यसपछि माओवादीलाई साँच्चीकै लागेको छ यसपालि। मैले धेरै ठाउँमा देखेको छु र सुनेको पनि छु कुरा, माओवादीको चाहिँ देशभरिको कार्यकर्ताहरूको बिचमा र नेताहरूको बिचमा एउटा खतरनाक पोजिटिभ भाइब पैदा भएको छ, त्यो चाहिँ देखिन्छ। त्यो अर्को रमाइलो कुरा के छ भने माओवादीलाई के लागिरहेको छ भने 64मा फर्काउने, 64 फर्काउने भन्ने त एउटा राजनीतिक नारा भयो होइन, तर हामी अर्को 2 वर्ष 3 वर्ष मेहनत गऱ्यौँ भने यो चुनावी राजनीतिमा साँच्चीकै सफल हुन सक्छौँ भन्ने उनीहरूलाई लागिरहेको छ।
तर
र प्रचण्डको सक्रियता तपाईँले यो पछिल्लो 4-5 महिना सरकार छुटेपछिको प्रचण्डको सक्रियता अनौठो ढङ्गले देख्नुहुन्छ। यो बिचमा देशभरि प्रचण्ड गइरहेको, जनतासित अन्तर्क्रिया गरिरहेको होइन, विभिन्न किसिमको पार्टीको संरचनामा जहाँ अलिकति उदासीनता थियो त्यहाँ चाहिँ आशा उब्जाउने कोसिस गरिरहेको, यो चाहिँ माओवादीभित्र यो फरक चाहिँ पछिल्लो 4-5 वर्ष 6 वर्षमा तपाईँ हुँदै नभएको कुरा अहिले भइरहेको देख्नुहुन्छ।
मान्छेले 32 सिटे भने, तेस्रो दल भने, अबको चुनावमा त 5-7 सिट मात्रै हुन्छ भने सायद त्यो कुराले
हो हो, ऊ माओवादी आफ्नै, अरूको कुरै नगर्नुहोस्, माओवादी आफ्नै मनोविज्ञान र आत्मबल कति थियो, आत्मसम्मान कति थियो, कसरी माओवादी एमालेसँग हठात मिल्न गएको थियो।
तर माओवादीको फेरि अर्को एउटा कुरा के भने जब ऊ शासन सत्तामा पुग्छ अरू पार्टीभन्दा ऊ फरक छैन नि होइन, ऊ पनि नाता गोता आसे पासे आदि इत्यादिलाई चाहिँ नि संरक्षण गर्ने।
हो, अब यहाँ अहिले
अस्ति प्रचण्डजीलाई त भन्नुभयो केपी ओलीले भ्रष्टाचारीको संरक्षक हो भनेर, त्यो एउटा बिम्ब त तयार भएको छ नि त फेरि।
पछिल्लो समयको यो माओवादीप्रति अलिकति जनमानसमा पनि पोजिटिभ छ भनेर मसँग मेरा फुटसल खेल्ने साथीहरू पनि भन्छन् क्या, पोजिटिभ आइरहेछ माओवादीको यसपालि भनेर भन्छन्। अब यसको एउटा कारण चाहिँ के भन्छन् मान्छेहरू भन्दा, मेरो एनालिसिस भन्दा पनि मान्छेहरूले भन्ने कुरा चाहिँ के हो भन्दा, यो अघिल्लो सरकार जसरी चलिरहेको थियो त्यो सरकारले चाहिँ हाई प्रोफाइल नेताहरूदेखि विभिन्न कर्मचारी विभिन्नलाई भ्रष्टाचारको केसमा पक्राउ गर्न पनि सफल भयो। अनि भ्रष्टाचारका केही भयङ्कर ठुला ठुला काण्डहरू छानबिन गर्ने, पक्राउ गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउनेमा चाहिँ माओवादीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने छ। यसमा मान्छेले पोजिटिभ काउन्ट गरेका छन् माओवादीलाई भन्ने छ, परेको छ
ए त्यो छाप परेको रहेछ मान्छेलाई, ए कम्तीमा एटेम्प त गर्यो भनेर।
हो भन्ने छ,
एउटा गुनासो के छ भने उनीहरूको पार्टीभित्रका सुनकुमारहरूलाई वास्ता गरेन अथवा उनीहरूलाई प्रिभिलेज दियो भन्ने चाहिँ छ, तर चाहिँ तपाईँको कम्तीमा यसले एक स्टेप अगाडि त बढ्यो भन्ने।
हो हो। अनि आफ्नै पार्टीका मान्छेहरूलाई पनि पक्रेको थियो त्यो बिचमा।
त्यसको मतलब त्यसो भएदेखि त्यसैको चाहिँ अर्को साइडबाट
एउटा त्यो, अर्को चाहिँ यो सरकारबाट बाहिर निस्केपछि माओवादीको नेतृत्वको एउटा पङ्क्ति जुन ढङ्गले सक्रिय भएर ठाउँ ठाउँ पुग्ने, बैठकहरू राख्ने, कुरा गर्ने, मान्छेहरूलाई होइन आफ्नो कुरा भन्ने, यहाँ गर्ने त्यहाँ गर्ने, जोस जगाउने जुन कोसिस गरिरहेको देखिन्छ, त्यसले चाहिँ पहिलोपटक माओवादी आफैभित्र एउटा लामो समय यो बिचको पिरियडमा गुमेको आत्मविश्वास र आत्मसम्मान चाहिँ अलिकति, किनभने मूल कुरा त आफूभित्र हुन्छ नि त, त आत्मविश्वास नभएको भएर हो नि त घरिघरि अर्को अर्कोसँग तालमेल गरेनौँ भन्ने त हामी त बाँच्दै बाँच्दैनौँ कि भने जस्तो लाग्ने होइन।
पला
एमालेसँग हठात पार्टी एकता गर्ने, त्यो सब भएको त आत्मविश्वास कमजोर भएर हो नि त।
सकिन्न भन्ने हरेस खाएको।
हामी सकिन्छौँ कि यसै त भन्ने डर थियो नि त माओवादीमा। तर यसपालि चाहिँ आत्मविश्वास पलाएको छ।
यदि त्यसो हो भने अहिले यत्रो दुई तिहाईको सरकार छ, त्यत्रो ठुलो सङ्गठन छ, त्यसको बलमा चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ केपी ओली। अघिल्लोचोटि उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको साख र अहिले प्रधानमन्त्री हुँदाखेरि उहाँको साख, मान्छेहरू के भन्छन्, ग्राफ घट्यो है केपी ओलीको भन्छन्, सरकार चाहिँ नन पर्फर्मर भयो है, छ कि छैन भन्ने चाहिँ नि मान्छेहरू शङ्का व्यक्त गर्दछन्।
हो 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 हो
यसको कारण चाहिँ के त फेरि?
एजेन्डामा छैन। मूलभूत रूपमा सबै पोलिटिकल पार्टीलाई भन्छु म, इभन माओवादीको पनि कुरा त्यही हो। अलिकति सरी आत्मविश्वास बढेको होला अलिकति होइन, अलिकति काम जुझारु भएर काम पनि गरिरहेको होला, उत्साहित पनि होलान् कार्यकर्ताहरू। हामी त यो उपचुनावले पनि हामीलाई देखाइदियो, हामी त छौँ, हामी गर्न सक्छौँ भन्ने पनि लागेको होला। तर एउटा कुरा त अझै मिसिङ छ नि त माओवादीको पनि, जो आजको दिनमा सबभन्दा उत्साहित पार्टी हो, उसभित्र पनि एउटा मिसिङ छ। त्यो मिसिङ के छ भने समाजको जुन चिजले समाजलाई भित्रभित्र धमिराले जस्तो काटिरहेको छ र जुन चिजले समाजको आधारभूत जग भत्काइरहेको छ र जुन चिजले समाज क्रमशः धराशायी हुँदै हुँदै जाने प्रक्रियामा छ, त्यो कुराहरू खोइ एजेन्डा बनाएको, जुन अघि हामीले कुरा गर्दै थियौँ अलिकति त, त्योभन्दा अरू धेरै विषय छन्, थुप्रै विषय छन् होइन।
थुप्रै विषय छ।
समाजभित्रका तमाम मान्छेका असन्तुष्टिहरू पनि छन्, त्यो राजनीतिक प्रकारको, सांस्कृतिक प्रकारको होइन, जनजातिका कुरा छन्, मधेसीका छन्, महिलाका छन्,
भनेको प्रधानमन्त्रीको चाहिँ साख घट्नुको कारण पनि यही नै हो कि उहाँको एजेन्डालाई चाहिँ उहाँले
एजेन्डामै छैन त कुरा। ल भाषणै मात्रै एकछिनलाई लिनुहोस्, प्रधानमन्त्री भएदेखि अहिलेसम्म केपी ओलीको भाषणलाई लिनुहोस्। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले धेरै भाषण गर्नुहुन्छ, पहिलाभन्दा कम गर्नुहुन्छ नि भन्छन् मान्छेहरू होइन, तर उहाँले गर्नै पर्ने ठाउँहरू धेरै हुन्छ। अब यो अनि उहाँले मन्त्री परिषदको बैठक राख्नुहुन्छ, अनेक गरिराख्नु भएको छ। त्यो बिचमा तपाईँले ध्यान दिएर हेर्नुहोस्, कति प्रसङ्गमा उहाँले हाम्रो समाजका एकदमै गहिरो बन्दै गएका समस्याहरूलाई एजेन्डा बनाउन खोज्नुभयो। कहाँ कहाँ उहाँको सरकारले एजेन्डा बनाउन खोज्यो त्यो विषयलाई। शिक्षामा हेर्नुहोस्, हाम्रो एन्टायर शिक्षा प्रणाली अब गर्ल्याम गुर्लुम ढल्न मात्रै बाँकी छ। चाहे चार प्राइभेट चाहिँ उसलाई जिम्मा लगाइदिएर एन्टायर के अरे गभर्मेन्टको संरचना, शिक्षाको संरचना गर्ल्याम गुर्लुम ढल्ने अवस्थामा त डेन्जरस कुरा हो नि त। खै यो त 5000 वर्ष अगाडि मान्छेले बुझेका थिए। तपाईँ ज्ञानमा कमजोर हुनुभयो, तपाईँको समाज ज्ञानमा कमजोर भयो, तपाईँको नयाँ पुस्ता ज्ञानमा कमजोर भयो, त्यो त जसरी पनि सकिन्छ। यो त उहिले पनि मान्छेले बुझेका थिए। ल यही कुरा हाम्रो एजेन्डामा छ कहीँ देख्नुहुन्छ? हाम्रो चार बजेटमा चाहिँ रेगुलर तलब खुवाउने बजेट छुट्याएर मात्र त हुँदैन नि त, अभियान चाहियो नि त। कृषि जगाउने हो भने अभियान चाहियो, शिक्षा जगाउने अभियान चाहियो। त्यो टिचरलाई गाली गर्न छोडिदिनुहोस्, तिनै टिचरलाई एउटा आत्मसम्मान र आत्मबल दिनुहोस् होइन। के अरे लिम्बूहरूको भाषामा माङ्गे नगर्नुहोस्, शिर उठाउनुहोस् उसको, त्यही मान्छेले भोलि बेटर पर्फर्मेन्स गर्न थाल्छ। के चाहिँदैन हेर्नुहोस्, अभियान चाहिँ चाहिन्छ। त्यो भनेको विचार भनेको त्यही हो, त्यसको लागि विचारसहितको अभियान चाहियो नि त।
ल त्यो अभियान गर्नलाई त गभर्मेन्टसँग त पैसाको अभाव हुँदैन नि त। जस्तै म जस्तो मान्छेलाई थाहा छ के गर्नुपर्छ, तर मसँग त न संयन्त्र छ, न पैसा छ, न सङ्गठन छ, कसरी गर्छु मैले?
एउटा व्यक्तिसँग त त्यत्रो हुने कुरा पनि हुँदैन।
मसँग त हुँदैन नि त, तर गभर्मेन्टसँग त छ नि त, उसले त गर्न सक्छ।
भनेको गभर्मेन्ट चाहिँ पुरा विचारहीन भयो त्यो होइन, रितो खोपडी बोकेर होइन।
समस्या यही हो। ओ यत्तिकै ब्युरोक्रेसीमा फाइल बन्ने र फाइल बन्द गर्नेमै तपाईँ अगाडि बढ्न सक्नुहुन्न आजको यस्तो जटिल संसारमा।
अब त्यसो भने यत्रो दुई तिहाईको सरकार किन चाहियो त? डे टु डे काम गर्नको लागि, एउटाको बढुवा गर्नको लागि, एउटालाई सरुवा गर्नको लागि, एउटा नियुक्ति दिनको लागि र चाहिँ दिनमा 3वटा रिबन 4 ठेक्का लगाउने
हो, चार ठेक्का लगाउने, अब त्यो बाटो घरिघरि बाटो भत्काउने अनि फेरि बाटोमा टाल्ने होइन, अनि फेरि प्वाल पार्ने, अनि त्यसपछि पानीको पाइप हाल्ने।
टाल्ने। यो त आजदेखिको कुरा भएन नि त होइन, यो चलिरहन्छ नि होइन, यो गोरखधन्दा त चलि नै रहेको छ।
यो चलिरहेछ, यो चलिरहन्छ, चलिरहन्छ।
यति काम गर्नको लागि यत्रो दुई तिहाईको सरकार किन चाहिन्छ त?
सरकारै नभए पनि चल्छ यो त, ब्युरोक्रेसीले पनि चलाइदिन्छ। हेर्नुहोस्, सरकार भनेको सोचको नाम हो क्या। त्यही भएर विज्ञ प्रधानमन्त्री हुनु पर्यो, विज्ञ मन्त्री हुनु पर्यो भन्छन् नि, योभन्दा बेइमान कुरा अर्को केही पनि होइन। विज्ञ होइन, सपना देख्ने र विचारको ज्ञानको निर्देशन भएको। अब बाँकी उपाय पो त विज्ञले निकाल्छ त।
सपना त फेरि केपी ओलीले नै हो नि बढी देख्ने त।
त्यो सपना होइन, हावा, त्यो जनता मूर्ख बनाउनलाई हावा कुरा गरेकोलाई सपना भनिँदैन क्या। त्यो सपनाले ल त्यो अब तपाईँले आधारभूत समाजको अघि हामीले क्यालकुलेसन गर्दै गरेका कुरा समस्याहरू अगाडितिर राख्नुहोस् र यो कुनै पनि उपायले त्यो समस्या समाधान गरेर देखाउनुहोस्।
टावरको कुरा, सुरुङको कुरा, रेलको कुरा, पानी जहाजको कुरा। एक थरी मानिसहरू जे भन्छन्, अघि तपाईँले शब्द सापट्टि यो भाष्य जुन एउटा न्यारेटिभ्स तयार भएको छ, यो पुरानो पार्टी, यो बुढो पुस्ताबाट सम्भव छैन, युवा चाहिन्छ भनेर होइन। कतिपय मानिसहरू गगन थापा जस्तो चाहिन्छ, कतिपय मानिसहरू योगेश भट्टराई जस्तो चाहिन्छ। यो जुन नामहरू आफ्नो आफ्नो ढङ्गबाट विभिन्न व्यक्तिहरूका नाम लिन्छन् होइन, के त्यहाँ पुगेपछि मात्रै नेपाल बन्ने क्रम आरम्भ हुने हो?
सबभन्दा गलत कुरै यही हो। हेर्नुहोस्, सबभन्दा गलत कुरै यही हो। मैले अलि समय अगाडि, 5-7 वर्षै अगाडि, त्यति बेला गगन थापा, रविन्द्र अधिकारी, योगेश भट्टराई, प्रदीप पौडेल, अहिले त उहाँहरू मन्त्री सन्त्री धेरै थोक भइसक्नुभयो। जति बेला उहाँहरू एकदम राइजिङ हुनुहुन्थ्यो त्यति बेला उहाँहरूसँग मेरो चिनजान बसोट चियापान पनि हुन्थ्यो। त्यति बेला मैले कान्तिपुरमा एउटा लेख लेखेको थिएँ, युवा नेताको बुढेसकाल भनेर लेखै, यो अहिले पनि गुगल गरेर भेटिन्छ होला सायद, युवा नेताको बुढेसकाल भनेर। त्यति बेला मैले लेख लेखेको थिएँ। त्यो लेख छापिने बित्तिकै बिहान सबेरै रविन्द्र अधिकारीको फोन आएको थियो मलाई क्या, तपाईँले त यो तगडा भन्नुभयो, हामीलाई त नराम्रोसँग भन्नुभयो भन्दै उहाँले फोन गर्नुभएको थियो। त सौहार्दपूर्ण खालको, मतलब गाली गरिस् भन्न खोज्नु भएन कि हामीलाई पनि तपाईँले चाहिँ यस्तो गजबले भन्नुभयो कि हामी पनि बुढाहरूले जे बाटो बनाएछन् त्यही बाटोमा छौँ भने त हामी कसरी तन्नेरी भयौँ त, होइन?
उहाँको अलि बेग्लै।
भनेको मूलभूत कुरा त तपाईँको चेतनाको हो, विचारको हो, निर्देशन त विचारले दिने हो।
ए उमेरमा तपाईँ युवा हुनुहोला, विचार तपाईँको बुढो छ भने त।
अब हो, राजनीतिमा शरीर जवान खोज्ने अनि सर्लक्क परेको खोज्ने भन्ने विचार सबभन्दा खराब विचार हो। राजनीतिमा मात्र होइन, सबै कुरामा। अपाङ्गता भएका मान्छे पनि उत्तिकै ब्रिलियन्ट हुन सक्छन्, त्यसका बुढो हुँदै गरेको तर नेतृत्व दिन सक्ने मान्छे पनि उत्तिकै समाजको लागि खतरनाक काम गर्न सक्ने हुन सक्छन्। त्यो उमेरको कुरा होइन नि त, यो त विचारले दिने निर्देशनको कुरा हो।
भनेको हामीले दृष्टि मात्र होइन, हामीले दृष्टिकोण नै बदलिनु पर्यो।
त्यसकारण मन्त्री हो, मन्त्री विज्ञ खोज्ने अनि राजनीतिमा तथाकथित विज्ञता खोज्ने र अनि तपाईँको चाहिँ उसमा के अरे जवान शरीर खोज्ने,
अनि समाजमा नायक खोज्ने नि,
नायक खोज्ने, यो सबै डेन्जरस कुरा हो।
जस्तो अहिले नायक भनेको बालेन शाह भए केही हुन्थ्यो कि, हर्क साम्पाङ भए केही हुन्थ्यो कि, अथवा यस्ता पात्रहरू।
नायक हो त्यही त। उनीहरूलाई त मेरो त एकदम सिधा जवाब छ, तपाईँहरू सबै लागेर केपी ओली भएपछि देश अब कायापलट हुन्छ भनिरहेको बेला म एक्लो मान्छे हो त्यसको विरुद्धमा खडा हुने। मैले त त्यति बेला पनि भनेको हिरो खोजेर काम छैन भनेर। विचारसहितको हिरो भए ठिक छ, कि हिरो मात्रै हुँदैन नि त्यति बेला त, विचार हुन्छ नि त। र त्यो हिरोको वरिपरि त्यो विचारलाई कार्यान्वयन गर्ने टिम हुन्छ। राजनीति गर्ने भनेको दृष्टिकोण द्रष्टा हुने हो, त्यसको नेतृत्व गर्ने हो। त्यो गर्न सजिलो छैन। धेरै मान्छेका सपनाहरूलाई एकाकार गरेर लिएर हिँड्ने हो, सजिलो काम होइन। हेर्नुहोस् राजनीति गर्ने, त्यो गर्न तयार कोही छ भने युवा भए पनि हुन्छ, बुढो भए पनि हुन्छ, अपाङ्गता भएको भए पनि हुन्छ, जनजाति भए पनि हुन्छ, महिला भए पनि हुन्छ, दलित भए पनि हुन्छ, जो भए पनि हुन्छ।
तर दृष्टिकोण छैन, विचार छैन, चिन्तन नयाँ छैन, सुगारटाई पुरानै कुराको छ, व्यवहार पद्धति पुरानै छ, परिवर्तन गर्ने ऊर्जा छैन, आग्रह छैन, कोसिस छैन। बुढो यौन चाहिँ सबभन्दा बुढो देख्छु म त्यति बेला, किनभने बुढो मान्छे त छिटै मर्दैछ, तर त्यो तन्नेरीले त समाजलाई अझै धेरै घाटा पुर्याउने भयो क्या, अझै धेरै दिन लगार्ने भयो, लतार्ने भयो, त्यो झन् खतरनाक हो,
त्यो झन् डरलाग्दो भयो।
झन् खतरनाक हो।
अनि फेरि अर्को एउटा हामी कहाँ नायकको त अहिले हामीले कुरो यहाँ त भक्त र भगवान्को जस्तो सम्बन्ध हुन थाल्यो नि अहिले चाहिँ, होइन, एउटा सेलिब्रिटी एउटा खोज्ने होइन, र त्यसलाई पुज्ने र त्यसले भनेको हरेक कुरा चाहिँ नि ढुङ्गाको अक्षर जस्तो हुने चाहिँ नि अहिले फेरि एउटा नयाँ कुरा पनि आरम्भ भइरहेको छ नि तरिका भनौँ।
त्यो नायक भनेकै त्यही हो। हो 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 हो। यो कुरा नयाँ होइन, पुरानै हो। हिटलरले यो भयङ्कर प्र्याक्टिस गरिसकेको कुरा हो। ऊ जमानामा हिटलरले होइन त्यतिका मान्छे मार्नलाई समेत धेरै मान्छेलाई तयार पारे नि त।
त्यो जुन अहिले
त्यसरी हिटलर त्यति गर्न समेत मान्छेहरूलाई तयार पारे भनेपछि हिटलरले यो काम गरि नै सकेको हो, कुनै नयाँ कुरा होइन।
ग्यास च्याम्बरमा लगेर हाल्दाखेरि पनि होइन,
हेर्नुहोस् यो होइन, यो चाहिँ भगवान धेरै किसिमका भगवानहरूको इमेजिनेसन र भगवानहरूको चाहिँ पूजाआजा गरेर भगवानहरूले हामीलाई रक्षा गर्छन् भन्ने एउटा चाहिँ लामो संस्कृतिबाट आएको समाजमा यस्तो हुन्छ, त्यो लक्षण देखिन्छ। तर यो लक्षणले अन्तिममा एक बल्टाङ खाएपछि मान्छेले चेत पाउने हो नि त, होइन? मान्छेलाई के थाहा हुँदैन भने पहिला भगवान्लाई पूजा गरेर पानी पर्छ भन्ने लाग्छ मान्छेलाई, तर भगवान्लाई पूजा गरेर पानी पर्ने होइन। मेहनत गर्न छोड्यो भने त धान त फल्दैन, न तोरी नै फल्छ, होइन? बुद्धि लाउन छोड्यो भने तोरी छर्नलाई चाहिँ ब्याड कसरी तयार पार्ने भनेर त थाहा हुँदैन, हेर्नुहोस्, होइन? अन्तिममा त्यहीँ पुग्ने हो मान्छे। अब बिस्तारै हर्क साम्पाङको रूप देख्दैछन् मान्छेले, हैरान हुँदैछन्। बालेनको रूप पनि काठमाडौँका मान्छेले त देखिरहेछन्, हैरान भइरहेछन्,
रविजीलाई पनि देखिसके,
उहाँलाई पनि देखिरहेकै छन्। मतलब समाज एउटा प्रक्रियाबाट गुज्रिनु जरुरी थियो सायद, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ।
मतलब यस्ता कुराहरू
एउटा दुर्घटनाबाट तपाईँ जानु भएन भने तपाईँको समाजले सिक्दैन क्या। हाम्रो समाजमा मान्छे आफ्नो धरतीको आफ्नो मातृभूमि भनेर कथा कहानी गीत चाहिँ भन्ने, तर आफ्नो धरतीको सम्पूर्ण सपनाहरू समाप्त भएको घोषणा गर्ने काम दिनदिनै जुन गरिरहन्, त्यो घोषणा गर्ने कामले आफ्नो बालबच्चाहरूको दिमागबाट यो धरतीको एउटा मानचित्र नै साफ गरिरहेछ र बालबच्चा युरोप अमेरिका बाहेक सपना जपना देख्न छोडिसके। त्यो ठाउँमा पुर्याइरहेछ जुन समाजले, जुन पुस्ताले, जुन विचारले, जुन चिन्तनले त्यो चिजलाई नजितेसम्म त यस्तो भइरहन्छ नि त। यो त बल्ड्याङ खुवाउने चिज हो त। समाज बल्ड्याङ खान्छ, एकचोटि एकचोटि सङ्कटमा फस्छ, अनि त्यसपछि फेरि बाहिर निस्किने बारेमा चिन्तन गर्न थाल्ला।
बल्ल
अहिले त गाली गरेर चित्त बुझाइरहेछ, गाली गरेर त पार लाग्दैन यो त चिन्तन गर्नु पर्यो, सोच्नु पर्यो, नयाँ सिद्धान्त प्रतिपादन गर्नु पर्यो, त्यो सिद्धान्तलाई व्यवहारमा लैजाने कोसिस गर्नु पर्यो।
पार लाग्दैन। भनेपछि यति बेला चाहिँ चिन्तन गर्ने बेला होइन, किनभने यो मान्छे तीव्र गतिमा झरिरहेको बेलामा त एउटा बल्ड्याङ खाएर
हो, तर कसैले कसैले चिन्तन पनि गर्ने बेला हो यो, किनभने कसैले कसैले पहिल्यै देखिरहेको कुरा पनि हो यो, चिन्तन गर्नुपर्ने पनि कुरा हो। र जब ढल्छ अनि मान्छेले एक्सेप्ट गर्छ, त्यति बेला एक्सेप्ट गर्छ अनि नयाँ चिन्तन प्रणालीमा मान्छे आइपुग्छ।
त्यति बेला त्यसपछि चाहिँ
फेरि त्यही मान्छेले विद्रोह गर्छ।
त्यो ठाउँमा,
फेरि तपाईँले भनेको सही विद्रोह त्यति बेला गर्छ नि त, त्यही मान्छेले गर्छ, गाली गरेर बस्दैन हो, गुनासो गरेर बस्दैन, नयाँ रचना नयाँ परिकल्पना सहित अगाडि आउँछ।
तर त्यति बेला उसको टाउको ठोकिसक्नुपर्छ।
एकचोटि ठोकिन्छ हेर्नुहोस्। अब यो तपाईँ हामीले रोकेर रोकिने देख्दिनँ म त।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले युग पाठकसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।